रकम आयो भने चाहिँ सामान पनि जोड्ने।
सामान होइन, अब बिचरा अब बहिनीहरू त अब कति कुरा चाहिँ सोच्ने होइन, अब यस्तो त अलिकति सोच्ने दिमाग पनि हुनुपर्छ कि होइन।
हो। हो।
अब कतिपय सामानहरू पनि पुगिरहेको छैन क्या यहाँनिर। आज मैले दुईवटा घरदेखि दुईवटा के अरे बल ल्याएँ होइन। अब यस्तो ठुलो बल चाहिँ म आफै नै एउटा चाहिँ स्पोन्सर गर्छु
ए हजुर। ल यहाँ भनेपछि मासु भेजलाई फाल्टो पट्टि छ, यहाँ फाल्टै, र यो भट्टी चुला र यो ग्यास चुला चाहिँ विशेष गरी दाता
मासु भनेकोले चाहिँ सहयोग गर्नु नसके पनि आर्थिक रूपमा सहयोग गर्नुभएको छ। यो अब श्रमदाताज्यूहरूलाई चाहिँ यसरी खाना मासु आज भान्सा उज्यालो बनाइदिनु भएको छ होइन।
हजुर।
मासु बेगर चाहिँ अब कसै पनि श्रमदाताज्यूहरूले के भन्नुहुन्छ भने नि मासु छैन भने चाहिँ आज भान्सा उज्यालो भएन, अँध्यारो भयो अरे। त्यस आज उज्यालो छ। 5 स्टार होटलमा नदेओस् यो पैसा भनेको चाहिँ अब त्यतिकै मान्छेले उ गरेको छैन होइन। यो जति पनि उहाँहरूले पठाउनु भएको रकमहरू भयो होइन, यो खानुको लागि भयो, यो ठाउँमा सदुपयोग भएको छ। यसमा चाहिँ उहाँहरू ढुक्क हुनुहोस् भनेर भन्न चाहन्छु। किनभने अब यहाँ दायाँ बायाँ भएको छैन भन्छु मान्छेले धेरै।
हो।
भन्नुहुन्छ भने कोही कोही बेला चाहिँ खाना बाँड्दा बाँड्दै नपुग्ला जस्तो हुन्छ क्या है, यस्तो मन आत्तिन्छ, यस्तो मन आत्तिन्छ। कुकर छ भनेदेखि त दुई सिटीमा पाकिहाल्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ साबुन उद्योग आएको छु, धरान 20 साबुन उद्योग है। र आज यहाँ विशेष गरी किन त भन्दाखेरि आज यहाँ श्रमदाताहरूको लागि खाना तयार हुँदैछ र के खानामा चाहिँ के तयार हुँदैछ र सहयोगी दाता चाहिँ को हुनुहुन्छ भनेर यहाँ आएको छु। नमस्कार दाजु, आज यहाँ के हुँदैछ दाजु?
खाना पाक्दैछ 25 किलोको श्रमदाता।
आज यहाँ श्रमदाताहरूको लागि।
हजुर, श्रमदाताहरूको लागि खाना पाक्दैछ आज।
ए ल,
भाँडा यहाँ दुई भाँडा तिन भाँडा बाँकी छ अब।
ए अघि तयारी पनि भइसक्यो।
एउटा पनि
आज कतिजना हुनुहुन्छ यहाँ तपाईँहरू? ल, पानी उम्लिँदैछ, यहाँ हुनुहुन्छ, यहाँ चामल रेडी। यो कति?
ए आज
25 केजी भन्नुभयो जस्तो लाग्यो। दाइ यो कतिको भन्नुभयो?
25 केजी,
25 केजी,
25 केजी।
25 केजीको एक लट,
आज 25 केजीको।
25 केजी।
25 केजी एक लट पाक्छ।
एक भाँडा भित्र पाक्यो। ए पाकिसक्यो अघि।
ए
एक भित्र पाकिसक्यो।
ए
छिटो आउन, भाँडाकुँडा बाँकी छ त
आज लगभग कति सङ्ख्याको लागि तयार हुँदैछ?
भाँडाकुँडा बाँकी छ, मर्नुलाई आएन त अस्ति अस्ति आएदेखि।
ल, यहाँ दाइ हुनुहुन्छ,
यहाँ पनि भात, ए यहाँ चाहिँ हाल्नु आँट्नु भएको होइन?
चामल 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 हाल्न आँटेको
चामल हाल्नको लागि उम्लिँदैछ होइन, भित्र पनि रेडी हुँदैछ।
रेडी हुँदैछ।
भित्र पनि जाउँ।
पानीको सुविधा रहेछ यहीँ।
यहाँ पानीको सुविधा, हाम्रो यो साबुन फ्याक्ट्री आज चाहिँ
तपाईँ त धेरै पछि आउनुभयो कि क्या हो?
धेरै पछि है। आज यहाँ दिदीबहिनीहरू चाहिँ यता हुनुहुँदो रहेछ, यता शिव नाना हुनुहुन्छ।
शिव नाना, कहाँ शिव नाना उहाँ?
नमस्कार।
हजुर, म त व्यस्त थिएँ बहिनीहरू,
ल मजाले बसेर है।
के गर्नु अब।
आज के के पाक्दैछ थाहा छ शिव नानालाई?
हजुर,
आज के के छ खानामा? हजुर
आज कुखुराको मासु, मासु नखानेलाई पनिर मटर,
हजुर। ओहो,
ओहो,
त्यसपछि ग्रिन सलाद, दाल अनि भात। यो चाहिँ सलाद यसरी काट्छु म।
सलाद रेडी हुँदैछ है, सलाद रेडी हुँदैछ। आज त निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ श्रमदाताहरू।
यो बन्द है,
हजुर,
श्रमदाताहरूको लागि यहाँ तयार गर्दै हुनुहुन्छ। यता हुनुहुन्छ
अचारको लागि अरे यो त।
त्यो चाहिँ अचार बनाउने चाहिँ
अचारको लागि।
स्पोन्सर शिव नाना आज कस्तो स्पोन्सर हो?
आजको हाम्रो एकदम दह्रो स्पोन्सर दाता हुनुहुन्छ युके काठमाडौँ चाहिँ इछङ्गु बस्नु हुँदो रहेछ।
हजुर हजुर।
हाल चाहिँ उहाँ युके र उहाँले चाहिँ इछङ्गु नागार्जुन हाल युके निवासी प्रेम राई,
ए
प्रेम राई।
उहाँले चाहिँ हजुर उहाँले चाहिँ अब यति मात्रै होइन, उहाँले पन्जा पनि थुप्रो गर्नुभएको छ।
हजुर, श्रमदाताहरूको लागि।
अनि त्यसपछि श्रमदाताहरूको लागि उहाँले चाहिँ यो उहाँको लागि चाहिँ खानाको लागि भनेर 45,000 पैसा पठाउनु भएको रहेछ मिना बहिनी मार्फत।
हो।
अनि मिना बहिनीले चाहिँ मलाई जिम्मा दिनुभयो।
हजुर।
अनि मैले चाहिँ अब यहाँनिर अब अहिले चाहिँ म नियमित म पनि खाना अरू काम गर्नु नसक्ने भएकोले गर्दाखेरि हेर्दा सक्दछु, तर मेरो घुँडाको प्रब्लमले गर्दा म काम गर्नु सक्दिनँ। अनि खानातिर जे सकिन्छ त्यो गर्ने हो।
आफूले सक्ने। हजुर।
अनि यहाँ मैले देखेको अभाव चाहिँ चुलाको थियो, खाना पकाउनु एकदम गाह्रो थियो क्या, चुलाको अभाव थियो, ग्यासको अभाव थियो होइन।
ए अँ
अब पानीको बेला चाहिँ के अब पानी पर्छ, आगो अब दाउरा पनि कति महँगो छ होइन।
हो हो।
अनि मैले चाहिँ सदाको भन्दा अलिकति मिनिमाइज अलिअलि अलिअलि गर्दै मिनिमाइज गरेर गरेँ। अनि त्यसपछि मैले त्यहाँ तपाईँले देखाउनु होला हाम्रो दातालाई ठुलो चाहिँ के त्यो भट्टी चुला,
ए भट्टी चुला, हजुर।
भट्टी चुला, अनि त्यसपछि ग्यास सिलिन्डर सहितको ग्यास होइन। अनि मासु तार्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्थ्यो कि त्यो पन्यु नभएर।
हजुर। अँ
अनि मेरो पालो त्यो पनि खोज्दा खोज्दा गरेर शङ्कर भाइले चलाउँदै हुनुहुन्छ।
ठुलो।
र चाहिने आवश्यक सामग्रीहरू पनि आज चाहिँ मैले 45,000 भित्रमा चाहिँ जोडेको छु।
ए जोड्नु भयो।
अब दुईवटा कुकरको आवश्यक छ। यदि कसैले फेरि पनि सहयोग के अरे गर्नुभयो भनेदेखि यसरी नै म एकदम हामीले जसरी भए पनि पुऱ्याउनु त हो, अब मिनिमाइज गर्ने त हो होइन।
म्यानेजमेन्ट गर्नु सक्नुहुन्छ।
अब कसैले गर्नुभयो भनेदेखि त्यसै गरेर दुईवटा के अरे 10 लिटरवाला कुकर जोड्ने मेरो मन छ। किन भन्नुहुन्छ भने कोही कोही बेला चाहिँ खाना बाँड्दा बाँड्दै नपुग्ला जस्तो हुन्छ क्या है, यस्तो मन आत्तिन्छ, यस्तो मन आत्तिन्छ।
अँ
कुकर छ भनेदेखि त दुई सिटीमा पाकिहाल्छ होइन। अनि अब दुईवटा यदि कोही दाताहरू हुनुहुन्छ भने 10,000 पर्दो रहेछ क्या।
दुईटा चाहियो।
मैले भाटभटेनीमा गएर सोधेँ पनि 10 लिटरको चाहिँ 10,000 पर्दो रहेछ त्यो राम्रोवाला चाहिँ क्या,
हजुर।
ए कालो
ठुलो हकिन्सको होला, कालो कालो हकिन्स।
ठुलो 10 लिटरको हजुर, कालो हकिन्स होइन,
कालोवाला, ए सेतोबाट।
ए यसो चाहिँ।
सेतो हकिन्स होइन। अनि यस्तो त्यहाँ त्यो ठक्कैसँगले यस्तो गर्ने होइन, टक्कैसँगले यस्तोमा टक्क झारो यस्तो गर्ने रहेछ।
ए ठुलो के।
अनि अस्ति मैले सोधेको 10,000 भन्दै थियो।
ए अँ
अनि अब पनि कोही दाताले यसरी नै गर्नुभयो भने मिनिमाइज गरेर चाहिँ एउटै भए नि हुन्छ।
गर्नुहोस्।
अब दाल दुईचोटिमा चाहिँ 10 लिटरको दुईचोटि पकायो भने पुगिहाल्छ होइन।
हो
अब कोही बेला अब आलुहरू उसिन्नु कति गाह्रो हुन्छ क्या होइन।
हो
दुई टिम त अब त ग्यास भए त सजिलो भयो नि त, आफ्नै भयो। अस्ति अस्ति त कता कता चाहिँ कति गाह्रो भयो कि अहिले म कन्टिन्यू तपाईँहरूले देखिराख्नु भएको छ नि त, अहिले म कन्टिन्यू खानामा छु होइन।
हो हो हो
अब खाना त पकाइन्छ तर चाहिँ के अब कोही बेला आगो बल्दैन होइन, अब कोही बेला दाउरा पुग्दैन, कति गाह्रो हुन्छ।
हो।
अब अहिले त भट्टी चुला आफ्नै भइहाल्यो दुईवटा होइन।
अब यो चाहिँ श्रमदानकै लागि जहिलेको लागि भयो।
यो त्यो श्रमदानको लागि नै हो कि दादाले 45,000 पठाउनु भएको छ। त्यो भनेको त अब खानेकुरा त खाइयो सकियो होइन, तर त्यो भनेको त अब जुग जुग रह्यो नि त, रहिरह्यो नि त।
हो रहिरह्यो।
जुनीभर बस्यो, उहाँहरूको याद पनि भइराख्यो। पर गएर हेर्नुहोस् त, ठुलो 25 केजी चामल पाक्ने भाँडा अट्ने चाहिँ मैले चाहिँ कि त्यसको लागि चाहिँ मैले लिएको छु कि। पर मासु तार्दैछ, जानुहोस् त, मासु तार्ने पनि देखाइदिनुहोस्, भट्टी चुला पनि देखाइदिनुहोस्, नयाँ ग्यास पनि देखाइदिनुहोस्। आज मिठो मिठो पकाएर चाहिँ उहाँहरूको नाममा होइन, उहाँहरूको पितृहरूको नाममा, उहाँहरूको सम्झनामा सबैजनाले हामी खाइदिनेछौँ। उहाँलाई चाहिँ हामी जुनीभर चाहिँ कि हामी भुल्ने छैनौँ। हाम्रो जो म चिन्दिनँ उहाँलाई,
हो, दातालाई त चिनेको छैनौँ।
ए
दातालाई त मैले त चिनेको छुइनँ होइन, तर उहाँको नामै काफी छ।
अँ
प्रेम भनेको त माया हो नि त होइन।
प्रेम राई। हजुर।
अनि नाम पनि प्रेम र उहाँको मन पनि प्रेम नै रहेछ क्या, प्रेम दाई नै रहेछ कि भन्ने मलाई चाहिँ लाग्यो।
अँ राई। ए
र
र आज विशेष गरी उहाँले खानाको लागि पठाइदिनु भयो, त्यहाँदेखि चाहिँ नयाँ पनि अभियान सुरु भयो जस्तो लाग्यो।
हजुर
अब अहिले भन्नुभयो नि चुला, भट्टी चुला, ग्यास
दिदीले त्यही
हजुर भट्टी चुला हजुर
जोड्नुभयो। अब चाहिँ खानाको लागि ठुल्ठुलो रकम आयो भने चाहिँ सामान।
सामान होइन।
पनि जोड्ने।
अब बिचरा अब बहिनीहरू त अब कति कुरा चाहिँ सोच्ने होइन, अब यस्तो त अलिकति सोच्ने दिमाग पनि हुनुपर्छ कि होइन।
हो हो।
अब कतिपय सामानहरू पनि पुगिरहेको छैन क्या यहाँनिर। आज मैले दुईवटा घरदेखि दुईवटा के अरे बल ल्याएँ होइन।
ए
अब यस्तो ठुलो बल चाहिँ म आफै नै एउटा चाहिँ स्पोन्सर गर्छु।
ए हजुर, आरी।
अब यहाँ त के 50-60 जना 100को खाना पकाउनु छैन नि त, यहाँ त 500 हजारसम्मको हामीले खाना खुवाइरहेछौँ।
मजाले।
त्यसको लागि त हामीलाई भाँडाकुँडा पनि धेरै आवश्यक छ कि होइन।
हो ठुलो पनि चाहियो होइन दिदी?
ठुलो ठुलो पनि चाहियो, थालहरू जस्तो पुग्छ होइन। अब प्रायः गरेर मान्छेले त्यो काम गर्दा गर्दा चम्ची छैन, स्पुन छैन भनेर भन्नुहुन्छ कि मलाई नि चम्ची पनि जोड्नु मन लागिरहेछ क्या।
हो
चम्ची र यस्तो बोलहरू चाहिँ एकदम आवश्यक छ।
हो
अनि प्रेसर कुकरको अब यति चाहिँ म अब जस्तै म मार्फत कसैले गर्नुभयो भनेदेखि चाहिँ म चाहिँ तिनीहरू पनि अरू चाहिँ अब जोड्ने चाहिँ मेरो सोच छ, जोड्छु पनि।
जोड्नुहुन्छ।
र एकदमै खुसीको कुरा होइन।
अनि
अब भट्टी चुला एकदमै
मेरो त फेरि
भट्टी चुला।
आवश्यक थियो क्या। त्यो पानी पर्यो भने होइन, पानी पर्यो भने कसरी यो तपाईँहरू यति दुःख गरेर पकाउनुहुन्छ, पानी पर्यो भने के
एकदम आवश्यक थियो, त्यति आवश्यक थियो।
अन्त
गर्नुहुन्छ होला जस्तो लाग्थ्यो क्या हामीलाई नै अब।
चुला भयो भने है पानीले मारिहाल्ने।
हो त नि।
र राम्रो।
म त फेरि मेरो खाना त मेरो एकदम हो क्या, मेरो त सब्जेक्ट पनि मैले स्कुल पढ्दाखेरि
हजुर।
हजुर।
होम साइन्स पढेको क्या मैले।
ओहो।
ए पहिलादेखि इन्ट्रेस्टेड रहेछ।
होम साइन्स भनेको चाहिँ नि पाक शिक्षा हो क्या, मेरो चाहिँ होम साइन्स हो होइन।
हो।
तर म घरमा त पकाउँदिनँ, बाहिर मात्रै हो।
ए ल
मेरो केटीहरूले अनि हजुर। अनि यो पनि सानो सानो ल, यसैमा मिक्स गर्ने हो मसिनै।
ल, अहिले यहाँ
मुला पनि
त्यस ल हजुर, त्यसैमा मिक्स गर्ने हो।
काम पनि हुँदैछ, कुराकानी पनि हुँदैछ र विशेष गरी शिवनानासँग, शिवनाना नै हुनुहुन्छ यहाँ अहिले दाता।
ठुलो काटेछ मेरो भाइले।
अब
आज चाहिँ राम्रो गर्नुभएछ शिव नानाले है।
हजुर, अब यो मान्छेले धेरै ग्रिन सलाद खान्छ क्या, हामी त्यो खाँदैनौँ होइन, तर ग्रिन सलाद चाहिँ एकदम खानुपर्छ क्या,
हो हजुर,
हेल्दी है दिदी,
मासु मांस खानेले धेरै यो सलादहरूलाई त्यति वास्ता गरेको पाइँदैन।
हेल्दी पनि भयो। गर्दैन, तर हामी चाहिँ एकदम क्या खानुपर्छ भन्छु क्या म चाहिँ।
हो, स्वास्थ्यको लागि चाहिँ।
मासुभन्दा चाहिँ खास चाहिँ अब भेजतिरै चाहिँ अब बल गर्नुपर्ने हो।
भेजतिरै।
तर हाम्रो दाताहरू कस्तो हुनुहुन्छ भने दिएपछि मासु भात चाहिँ दिउँ न भन्ने हुन्छ होइन।
हो
खाएपछि अब त्यत्रो काम गर्नुहुन्छ, टन्टलापुर घाममा काम गर्नुहुन्छ, मासु नै खाओस् न, आखिरी दिनु नदिनु दिइसकेपछि दिल खोलेर दिने मान्छेले चाहिँ मजाले दिनु मन लाग्छ क्या।
त्यही भएर मासु। हो,
म पनि त्यस्तै छु, दिनु नदिनु दिइसकिसकेपछि मजाले खानु दिनुपर्छ, बोल्नु नबोल्नु बोलिसकेपछि मुटुमा घोत्ने गरेर बोल्नुपर्छ।
वाह वाह वाह।
ल, यहाँ सायरी नै भइसक्यो है, कुराकानी गर्दा गर्दै।
यो चाहिँ अचार है दिदी?
र अचारको लागि अहिले यहाँ मुला।
यो चाहिँ अचार, त्यही सलाद, एकै पनि मिक्स नगर्ने, अब
हजुर,
ए ग्रिन यतिकै।
सबै मिक्स गर्ने, नुन लाउने, खोर्सानी लाउने, अनि कागती। आज त मैले कागती पनि ल्याएको छु, कागती पनि ल्याएको छु।
ए आज चटक्कैको भेज।
अनि टक्कैसँगले
र अहिले चाहिँ श्रमदाताहरूको लागि।
खास चाहिँ अब साउनमा भेजै चलाउँ भन्ने सोच थियो, तर
हजुर,
हजुर, तर दाताहरूले
अस्ति नै भेज खाने को को हुनुहुन्छ, भेज खाना खाने आउनु होला भनेर भन्दाखेरि चाहिँ जम्मा दुई हातमा अट्ने मात्रै आउनुभयो क्या।
भनेपछि यति ठुलो सङ्ख्यामा होइन,
यत्रो ठुलो सङ्ख्यामा अस्ति यत्रो हतार भयो, यति हतार भयो होइन। लु सानदेखि चाहिँ मासु पाकेको छैन, अनि भेज खाने जति चाहिँ आउनुहोस् भनेर भन्दाखेरि त भेज खाने त 12-13 जना मात्रै हुनुभयो क्या। त्यो भएपछि आज पनि अनि मासु नै ल्याएको क्या।
सबै नन भेज खाने रहेछ दिदी।
सबै ननभेज खाने, तर ननभेजको लागि पनि किन त मासु खाने उहाँलाई चाहिँ किन त भनेर चाहिँ आज पनिर पनि ल्याएको छु नि मैले, पनिर पनि ल्याएको छु क्या।
ए मासुभन्दा महँगो छ त दिदी पनिर त।
पनिर
मासु नखानेलाई चाहिँ पनिरको व्यवस्था भन्दै हुनुहुन्छ।
महँगो छ, 1200 रुपियाँ केजी भन्छन् है, 1000 रुपियाँ केजी भन्छ।
अनि
तर म त सोताङ अर्ग्यानिक फार्ममा जान्छु।
हजुर
अब म प्रायः गरेर सपिङ गर्दाखेरि चाहिँ यो चाहिँ अनि डोनेसन गर्ने, डोनेसन श्रमदातालाई खुवाउने भनेपछि प्रायः गरेर सबैले कुखुराको मासु पनि त मलाई 400 रुपियाँ केजीले दिन्छ नि।
मिक्स गरेर होला। ए
ए यो श्रमदानमा भनेपछि चाहिँ।
होलसेल
श्रमदानमा फेरि मेरो आफ्नै घरमा एउटा सटरमा चाहिँ मासु काट्ने बस्नुहुन्छ क्या, एउटामा मासु काट्ने छ, एउटामा सब्जी बेच्छ एउटा सटरमा होइन।
दिदीलाई चिनेर। ए ए तपाईँकै घरमा दिदी?
मेरो घरमा अनि दुईवटामा लुगा सिलाउँछ, एउटामा सब्जी एउटामा किराना छ क्या।
ए
अनि प्रायः गरेर उनीहरूले यहीँ ल्याइदिन्छ, फ्रेस मासु पनि ल्याइदिन्छ, 400ले नै दिन्छ मासु श्रमदानको लागि भनेर।
तपाईँको लागि। श्रमदान।
म प्रायः फेरि चाहिँ क्या आफ्नोमा हुँदाखेरि सबैलाई म भनिदिन्छु क्या, यही माथि फेरि श्रमदानमा भनेर। कोही बेला 2 किलो 3 किलो लगाइदिन्छ, अलिकति बढी नै दिन्छ जहिले पनि त्यो भाइले श्रमदानको लागि भनेर।
ए श्रमदानको लागि होइन?
र आज चाहिँ पहिलोचोटि पनि होला यो हामीले साबुन होइन उद्योगमा, साबुन उद्योगमा पकाइ खाने मौका
हजुर, साबुन उद्योगमा आज सफा ठाउँमा बसेर खान पाउने भयो कि हाम्रो श्रमदाताहरू पनि।
है, सधैँ झाडी
पानी परे पनि होइन,
अब कोही कोही बेला त पानी पर्छ है, खेतपातमा बस्नुपर्छ, किराहरू झर्छ होइन।
हो नि,
आज चाहिँ सफा ठाउँमा मिठो, हामी चाहिँ जस्तै भयो भने हाम्रो भाइ बहिनीहरूले एकदम राम्रो मिठो बनाउँछन् होइन।
हो खानेकुरा है। र आज विशेष गरी दातालाई पनि हामीले सम्झ्यौँ होइन, नदेखे पनि, र धेरै धेरै हो त्यति।
नदेखे पनि चिने झैँ भयो होइन। भरे झन् उहाँको नाममा खाँदाखेरि झन् घर परिवारको जस्तो सम्झिनुपर्छ।
हजुर, र आजबाट चाहिँ
अनि अब मिना बहिनी आउनुहुन्छ, मिना बहिनीले यहाँको सन्देश, खानाको सन्देश उहाँले पुऱ्याउनु हुनेछ।
प्रेम
हाम्रो मिना बहिनीले आउनु भएको छैन, जसरी भए पनि
हजुर अहिले चाहिँ आउनु भएको छैन होइन?
शिव नानाले नै भन्दा नि हुन्छ तपाईँले पनि।
आउनुपर्छ। हजुर, मैले भन्दा नि भयो, तर यस्तो नि त आफैले पकाएपछि आफै चाहिँ फेरि मपाई हुनु हुँदैन क्या।
ए
हो अहिले होइन, अरूलाई दिएर अरूले भनेको चाहिँ राम्रो।
आफैले आफूले गरेको कामको अरूले गुणगान गाएको राम्रो के, ए म ठिक छु नि भनेर भन्नु हुँदैन क्या।
हजुर
कतिपय कुरा बेठिक पनि भइन्छ होइन। हजुर,
ल
के भयो?
यहाँ सबैजना व्यस्त हुनुहुन्छ, काम पनि हुँदैछ, कुरा पनि हुँदैछ।
ढिलो लिएन झन् तिनवटा तिनवटा चुला छ, अगभारा कोक भाङ्सा चिया, दाल भाङ्सा चिया, अब सामै यहाँ को त हो म
आफ्नो भाषामा है मजाले
राम्रो भाषा।
आरु पनिर मटर ओक्सिना।
शिव नाना। यो के भन्नुभएको?
हजुर,
पाकिसक्यो भन्नुभएको?
एक बाहन भात पाक्यो, दाल पाक्यो,
ओहो
पनिर पाक्यो।
पनिर मटर एकछिनमा पाकिहाल्छ होइन।
हजुर।
मासु तार्दैछ, मासु तारिसकेपछि के मसला पाकेपछि सकिहाल्छ होइन। ऊ हाम्रो शङ्कर छँदैछ, हेड कुक भएपछि सकियो।
हो, शङ्कर गुरु पनि हुनुहुन्छ। सबैजना लागेपछि होइन ढिलो
सबैजना लागेपछि नहुने कामै छैन।
असम्भव भन्ने छैन।
असम्भव कुनै पनि कुराको छैन कि, असम्भव कुनै पनि कुरोको छैन।
हो ल
बिचरा भोक लाग्यो। ल
यता पनि हुनुहुन्छ, उहाँले पनि सघाउँदै हुनुहुन्छ।
म उयो काटिदिउँ, मुला काटिदिउँ, काटिदिनु त्यहाँ बिचरा।
चटपटे आयो।
र शिव नानालाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
कुराकानी पनि गऱ्यौँ, काम पनि होइन। आजदेखि
अब एकछिनमा खाना खानु आउनु होला।
एकदमै राम्रो लाग्यो क्या त्यो, जब खानाको लागि दाताले सहयोग गर्नुहुन्छ त्यहाँबाट चाहिँ एउटा एउटा सामान जोड्ने होइन।
सामान जोड्ने उहाँको नाम पनि रह्यो नि त, जुग जुगको लागि सामान जोड्यो।
हो, त्यो सामान खाएर पनि नसक्ने होइन।
अब मलाई त त्यसरी सामान जोड्दै जोड्दै लाउनु मन छ क्या।
हजुर, यो चाहिँ एकदमै राम्रो प्लस नयाँ लाग्यो शिव नानाको अभियान।
म चाहिँ अब चाहिँ म मार्फत अब अरू मार्फतबाट आउँदाखेरि त अब होइन मेरो हातमा हुँदैन नि त होइन।
हजुर हो।
तर अब सपिङहरू गर्दा चाहिँ पैसा पुगेन भनेदेखि पनि आफ्नै बोकेको पनि हाल्छु होइन। आज जस्तै त्यतिमा 650 642 रुपियाँ पैसा उफ्रिएको थियो। त्यसको अब बहिनीहरूलाई मैले चाउचाउहरू ल्याइदिएँ खाजा खाऊ भनेर।
ए ए
अब त्यसै गरी चम्ची आरीहरू भन्नुभयो होइन, आवश्यक परेको।
विशेष गरेर चाहिँ कुकर छ क्या, विशेष गरेर चाहिँ कुकर।
हजुर, कुकर। कुकर चाहिँ असाध्यै, किनभने कहिलेकाहीँ खाना अपुग जस्तो भयो भने होइन।
अपुग भएको बेलामा यति छिटो पाक्छ क्या, त्यसको लागि चाहिँ अनि कुकर चाहिँ जोड्नु छ।
हो, कुकर चाहियो।
अनि अब कतिपय मान्छेहरूले चाहिँ अब काम गर्दा गर्दा हात घोचेको हुन्छ, चोट लागेको हुन्छ होइन।
हजुर हो
यस्तो हातले खोइ के भात खानु र चम्ची छैन भन्छ क्या कतिपय मान्छेहरू।
हो।
अनि चम्ची पनि मलाई के गर्नु मन लागिरहेछ क्या।
ल, दाताहरूले सहयोग त गरिराख्नु भएको छ होइन।
ए दाताहरूले त दाताको सहयोगको त गुण गरेर साथी छैन यहाँनिर,
हजुर, उहाँहरू बिना त होइन अधुरै हुन्छ।
अधुरै हुन्छ। उहाँहरूको नाम नलिकन त मेयर हर्क साम्पाङको काम, हामीले गरेको काम अधुरो हुन्छ।
हो।
हामीले दाताहरूलाई हामी जुग जुगसम्म सम्झिनुपर्छ, किनभने उहाँले सहयोग गर्नुभयो अनि श्रमदाताले काम गर्न पाउनुभयो। भोक तिर्खाबाट चाहिँ कि अब होइन यो भएको छैन। त्यसले गर्दा उहाँलाई त हामीले त हाम्रो दाता चाहे धेरै होस् चाहे थोरै होस् हामीले सम्झिरहनुपर्छ। उहाँलाई नसम्झिकन त हाम्रो कामहरू अधुरो हुन्छ भन्छु म चाहिँ।
र अब जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई शिव नाना के भन्नुहुन्छ, अहिले काम गर्दै हुनुहुन्छ?
म सबैजनालाई त म धरानको जय धरान भन्न चाहन्छु होइन।
हजुर,
र मेयर हर्क साम्पाङले कामहरू गरिराख्नु भएको सबैजनाले हेर्नुहोला होइन, साथ दिनुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छु होइन। देश विदेशमा रहनुहुने हामीलाई साथ सहयोग माया गरिरहनुहुने सबैजनालाई हामीले सम्झिरहेका छौँ। कोटि कोटि नमन छ यहाँहरूलाई। हामी सदैव हजुरहरूलाई हामी सम्झिरहनेछौँ। सेवा सेवारो, नमस्ते, फ्याकुला, जोजोलोपा जोरले भन्न चाहन्छु सबैजनालाई।
हस्, धन्यवाद शिव नानासँग।
हुन्छ, अब सबैजनालाई होसियारी मान्नुपर्छ।
शिव नाना दिदी धन्यवाद।
सबैजना रमाइलो पनि गरिरहेका छौँ, काम पनि गरिरहेका छौँ।
ए, रमाइलो पनि भइरहेछ है,
हो त नि। अनि
म त ढुङ्गा ओसार्दा ओसार्दा गलेर आएर यहाँ बसेको अहिले।
काम पनि भइरहेछ। ए ल, श्रमबाट होइन।
हिजो काँक्रा किन्दा किन्दा श्रमदानको भनेपछि त काँक्रावालालाई पनि दुईवटा काँक्रा दिइहाल्यो।
ए ओहो,
कत्रो ठुलो हौ।
श्रमदातालाई भनेपछि चाहिँ
श्रमदातालाई भनेको त दुईवटा काँक्रा लु मेरो तर्फबाट पनि पो भनिहाल्यो।
ल यति धेरै माया,
हजुर,
सबैजनाले यति धेरै माया गर्नुहुन्छ है। श्रम अभियान भनेपछि सबैलाई नै खुसी, सबैलाई नै जोस जाँगर चल्ने अभियान भनौँ। ल, अब भने चाहिँ म शिव नानासँग कुराकानी गऱ्यौँ र अहिले यहाँ अचार तरकारीको लागि यहाँ सलाद खोर्सानी काट्ने काम भइरहेको छ भने अब चाहिँ म यता किचनतर्फ जानेछु।
म चाहिँ 27 जाने।
यस्तो छ यहाँ अहिले मटर। नमस्कार पुनम दिदी, ल के बनाउँदै हुनुहुन्छ?
दाल
दाललाई चाहिँ पकाइसकेर पनि अहिले
यो दाल हो।
दाल आज पुनम दिदीहरू यता हुनुहुँदो रहेछ। अहिले फेरि यहाँ मटरको लागि लाउँदै हुनुहुन्छ। अब मटर को पालो, मटर पनिर।
पनिर, मटर पनिर।
ल खानामा यसरी सबैजना लागिराख्नु भएको छ। ल पनिर आज श्रमदाताहरूको लागि चाहिँ है छ।
ओहो, पनिर।
पुनम दिदी दाल रेडी गर्दै हुनुहुन्छ। ल यहाँ भनेपछि मासु भेजलाई फाल्टो पट्टि छ, यहाँ फाल्टै, र यो भट्टी चुला र यो ग्यास चुला चाहिँ विशेष गरी दाताबाट यो खानाको लागि आएको पैसाले किन्नु भएको छ शिव नानाले।
हजुर हजुर, अहिले हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ यसरी आज खाना बनाइँदैछ। मासु भनेको अब हाम्रो शिव नानाले भन्दा नि हाम्रो मिना सिंह नानाले चाहिँ उहाँको थ्रोबाट आउनु आएको अरे।
हजुर हजुर,
तर अब सबै डटफट चाहिँ फेरि शिव नानाले गर्नुभएको नि, किन्नेदेखि लिएर सबै उहाँ एकदम फरवार्ड हुनुहुन्छ अहिले त्यो।
किन आज आएको?
हजुर
आज शिव नानाले सबै सहकार्य गरेर होइन यहाँ ल्याएर अहिले तपाईँहरू पकाउँदै हुनुहुन्छ।
हजुर
तर मेन सहयोगी दाता चाहिँ मिना सिंह मार्फत आउनु भएको होइन।
हजुर उहाँको नाम चाहिँ खै के प्रेम,
प्रेम
प्रदीप राई।
काठमाडौँ उहाँ हुनुहुँदो रहेछ, तर अहिले हाल चाहिँ युकेमा हुनुहुँदो रहेछ होइन।
प्रेम हजुर
उहाँ साह्रै सहयोगी मनको हुनुहुँदो रहेछ। उहाँलाई अब उहाँले जो फिजिकली तरिकाले चाहिँ सहयोग गर्नु नसके पनि आर्थिक रूपमा सहयोग गर्नुभएको छ। यो अब श्रमदाताज्यूहरूलाई चाहिँ यसरी खाना मासु आज भान्सा उज्यालो बनाइदिनु भएको छ होइन।
हजुर
मासु बेगर चाहिँ अब कति पनि श्रमदाताज्यूहरूले के भन्नुहुन्छ भने नि, मासु छैन भने चाहिँ आज भान्सा उज्यालो भएन, अँध्यारो भयो अरे। त्यस आज उज्यालो छ। 5 स्टार होटलमा नपाउने चिजहरू यहाँ बन्दैछ।
हजुर।
अब हामीले चाहिँ यसो पकाउने पोल्ने मात्रै काम हो होइन।
ल यसरी तयार हुँदैछ अहिले। र
हजुर
यो मतलब खाना चाहिँ श्रमबाटै यो
यो आज उहाँहरूले चाहिँ यो चलाउने अनि यो पकाउने
यो नयाँ चलाउने होइन यसलाई। हजुर
हिजो सपिङ गरेको हामीले।
पोल्ने त्यो तपाईँको ग्यास सिलिन्डर सबै उहाँहरूले दिनुभएको हो होइन।
ल भट्टी चुला
त्यस उहाँहरूलाई अब मेरो देब्रे हातले होइन दाहिने हातले सल्युट छ, सल्युट छ।
सल्युट। ओहो, यहाँ शङ्कर गुरु हुनुहुन्छ।
किनभने उहाँहरू जस्तो सल्युट हान्ने होइन।
ल दातालाई धेरै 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 होइन धन्यवाद, उहाँलाई धन्यवाद।
उहाँको दिने मान्छेको चाहिँ जहिले पनि हात माथि हुन्छ होइन, लिने मान्छेको हात हामी त लिनै पऱ्यो। जस यसरी नै सहयोग गर्नु होला।
हात मुनि
हामीले पनि यो पैसा त्यत्तिकै सेरो फालेको छैनौँ अब होइन। कहाँ विकास गर्ने कहाँ गर्ने उ गर्ने चाहिँ मेयर साहबले भन्नुहुन्छ। जे होस् यो पैसा भनेको चाहिँ अब त्यत्तिकै मान्छेले उ गरेको छैन होइन। यो जति पनि उहाँहरूले पठाउनु भएको रकमहरू भयो होइन, यो खानुको लागि भयो, यो ठाउँमा सदुपयोग भएको छ। यसमा चाहिँ उहाँहरू ढुक्क हुनुहोस् भनेर भन्न चाहन्छु। किनभने अब यहाँ दायाँ बायाँ भएको छैन भन्छु, मान्छेले धेरैले दायाँ बायाँ भयो, यहाँ भ्रष्टाचार भयो भन्छन् होइन, तर त्यो भएको छैन मैले देख्दाखेरि चाहिँ।
हो हो भन्नुहुन्छ।
त्यसो भने यहाँ भनेको तपाईँको बेगर सेलरीमा अहिले हेर्नुहोस् मान्छेलाई चाहिँ यहाँ मान्छे साँच्ची भन्दाखेरि भित्र सच्चा मनले आइराख्नु भएको छ क्या।
र
कति मान्छेलाई चाहिँ पैसा दिएर आउनुहोस् न हजुर भनेर भन्दाखेरि त यो टाइममा पाइँदैन काम गर्ने भनेपछि त यहाँ त उल्टो पैसा पनि दिनुभएको छ, उल्टै श्रममा आउनु भएको छ भनेपछि त्यसमै अब बुझ्नु पर्यो होइन त।
खाजाहरू लिएर आउनु भएको छ, पानी।
खाजा लिएर आउनुभएको छ, पानी लिएर आउनुभएको छ, सहयोगहरू दिइराख्नु भएको छ।
सहयोग गरिरहनु भएको छ।
किन दिनुभएको छ भन्दाखेरि चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ। काम तपाईँको सर्टकट थोरै समयमा पनि धेरै काम गरेर देखाउनु भएको छ, थोरै पैसाले पनि धेरै काम भएको छ। त्यसो भएर विश्वासले चाहिँ होइन उहाँहरू जति पनि दाताहरूले दिनुभएको पैसा चाहिँ जो राम्रै तरिकाले सदुपयोग भएको छ भनेर भन्छु म चाहिँ।
ढुक्क हुनु होला होइन।
हजुर, ढुक्क हुनु होला।
हस् धन्यवाद।
किनभने अब अरू यसो दायाँ बायाँ गरेर कमिसन खाने यताउति चाहिँ मैले देखेको छुइनँ है। देखेँ भने म भन्छु त्यो फेरि त्यो म हजुर हजुर हजुर।
जे देख्नुहुन्छ जे थाहा छ त्यो त भन्ने नै हो होइन। ल हस् धन्यवाद शङ्कर गुरुलाई। यहाँ यसरी पकाउँदै हुनुहुन्छ होइन, काममा
आज 35 केजी आउँछ।
डिस्टर्ब नगरौँ। आज 35 केजीको अरे
आज स्पेसल छ। आज तपाईँ भेजिटेबललाई पनि उता के भन्छ
पनिर,
पनिर।
पनिर,
मटर पनिर।
भेजिटेबल्सको लागि पनि पनिर छ भने यहाँ मासु खानेको लागि मासु छ। र विशेष गरी दातालाई धेरै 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 धन्यवाद है, यति ठुलो श्रमदाताहरूलाई होइन खाना खुवाउनु भएको छ। र आज चाहिँ यो भट्टी चुलो पनि जोडिएको छ, चलाउने यो पनि जोडिएको छ र यसरी तयार हुँदैछ।
यहाँ टिनालाई डिस्टर्ब।
आज चाहिँ साबुन फ्याक्ट्री उद्योगमा छौँ र खाना पनि तयार भइसकेको छ। र अब यो श्रमदाताहरूको लागि भनेर त सबैलाई थाहा छ। र यति नै जानकारी दिएँ दर्शक महानुभाव, शिवनानासँगको कुराकानी र खानाहरूको पकाएको दृश्य देखाएँ। र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचा साथ म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।